कम्पेयर गर्दाखेरि चाहिँ यो दुईवटा कोर्समा अलिकति विद्यार्थीहरू चाहिँ एसिसिए पढ्न अलिक बढी रुचाइरहेको देख्छु मैले अहिलेको सिनारीमा है।
हजुर।
भर्खर भर्खरको एसिसिए भन्ने पहिला पहिला त धेरै सुनिँदैन थियो, सिए भनिन्थ्यो, सिए अलिकति हार्ड मानिन्थ्यो होइन, तर अहिले चाहिँ एसिसिएतिर अलिकति बढी लागिरहनु भएको देख्छु होइन।
हजुर। हजुर।
यो कि पास गर्न अलिक सजिलो छ सिए भन्दा?
म चाहिँ त्यसलाई कसरी लिन्छु भन्दाखेरि हजुरको इभ्यालुएसन सिस्टम भनौँ यसमा होइन।
हजुर।
अब हाम्रोमा एउटा ग्रुपिङ सिस्टम छ होइन, पास हुँदा पनि ग्रुप हुने, तपाईँको फेल हुँदा पनि ग्रुप हुने।
हजुर।
एउटा अप्सन हामीसँग चाहिँ के छ भन्दा अब अहिलेको लागि चाहिँ 55 नम्बर पास गऱ्यो भने त्यो इन्डिभिजुअल पेपर एक्जाम हुने भन्ने सिस्टम छ नि त।
हजुर।
त्यो ग्रुप सिस्टमले गर्दाखेरि हजुरको तयारी चाहिँ अलिकति कम्तीमा पनि चारवटा पेपर त सक्नु पऱ्यो फाइनलमा होइन।
हजुर।
तर एसिसिएमा त कम्तीमा ल एउटा पढे पनि हुन्छ, दुईवटा पढे पनि हुन्छ होइन।
हजुर।
त्यसरी एउटा उहाँले इक्जामको प्लान गर्न सक्नुभयो नि त। त्यो हुँदाखेरि थोरै पास गर्नलाई आफ्नो चाहिँ त्यो इक्जामको स्ट्राटेजी बनाउनलाई चाहिँ थोरै फ्लेक्सिबल छ भनेर मलाई एसिसिएमा जानुभएको छ भन्ने लाग्छ होइन म्याक्सिममले। अनि अर्को कुरा भनेको चाहिँ हजुरको इन्स्टिच्युट र तपाईँको चाहिँ यो नम्बर अफ मेम्बर र चाहिँ वर्ल्ड वाइड कतिको नाम चलेको छ भन्ने कुराले पनि तपाईँको मान्छेहरूले बोर्डहरू प्रिफरेन्स गरेको भेटिन्छ क्या नेपालमै पनि होइन।
हजुर।
कसैले हजुरको सिए नि आजकै दिनमा पढ्दाखेरि पनि कोही आइसिआई पनि गइरहनु भएको छ होइन, नेपालको बोर्ड पनि पढिरहनु भएको छ।
हो।
त्यस्तै गरी कतिले चाहिँ एसिसिए पनि गइरहनु भएको छ कि फेरि होइन। उहाँहरूले चाहिँ अलिकति हुन्छ नि कम्तीमा मेम्बर बढी छन् होइन, विदेशभरि मेम्बर छन्, अलिकति मार्केटिङ चाहिँ नेपालको बोर्डको सिए भन्दा चाहिँ एसिसिएको चाहिँ मार्केटिङ वर्ल्ड वाइड अलिकति बढी होला होइन।
हजुर। हजुर।
त्यो हुँदाखेरि चाहिँ मैले भोलि विदेशमा काम गर्न जाँदाखेरि चाहिँ म एसिसिए हुँ है भन्दाखेरि चाहिँ इमिडिएटली रिकग्निसन्स पाउँछु कि भन्ने चाहिँ जुन एउटा सोचले पनि उहाँहरूले चाहिँ पढेको हो जस्तो लाग्छ मलाई होइन।
हजुर।
किन भन्दाखेरि चाहिँ तपाईँको अब यो भनौँ न नेपालको अहिले हामीले पढ्दाखेरि जस्तो डिग्री हामीले लिइरहेछौँ सिएको डिग्री, पढाइमा त कुनै हामीले कम्प्रोमाइज गरेको छैनौँ, तर हाम्रो बोर्ड त्यति भिजिबल छैन कि भन्ने जुन सोच छ इन्डिभिजुअल मान्छेमा, त्यो रिजनले पनि एसिसिएतिर गएको हो कि जस्तो लाग्छ मलाई साथीहरू।
हजुर।